हामीले हरेक वर्ष पत्रकार सम्मेलन मार्फत र पत्रकार सम्मेलनभन्दा अरू टाइममा पनि मिडियाहरू मार्फत सम्पूर्ण देशभरिका पुष्प व्यवसायीहरूलाई व्यावसायिक भेराइटीको पुष्प खेती गर्नुहोस् र तपाईँहरूलाई बिचौलियाको आवश्यक पनि पर्दैन र हाम्रो निश्चित होलसेलहरू छ, होलसेलमा ल्याएर चाहिँ वर्षैभरि फुल दिनुहोस्, तपाईँहरूले चाहिँ भनेको मूल्य पाउनुहुन्छ। होलसेलले जम्मा 10% होलसेल सञ्चालन खर्च कटाएर अरू तपाईँलाई भुक्तानी दिन्छ भनेर हामीले हरेक वर्ष भन्ने गरेका छौँ। तर हाम्रो किसान साथीहरूले चाहिँ के गर्नुहुन्छ भने व्यावसायिक भेराइटीको चाहिँ खेती नगरेर उहाँहरूले चाहिँ लोकल भेराइटीको खेती गर्नुहुन्छ, त्यो वर्षैभरि बजारमा चल्दैन। त्यो किसिमको फुलहरू चाहिँ अनि बिचौलियाहरूले गएर चाहिँ उठाएर ल्याउने र घाटा हुँदा पनि उहाँहरूले सहनुपर्छ र नाफा हुँदा पनि अलिकति बढी नाफा उहाँहरूले कमाउनुहुन्छ। र विगत 2 वर्ष यहाँहरूले हेर्नुभयो होला, ती किसानहरू आएका थिएनन्, बिचौलियाहरूले नै ट्रकका ट्रक बिरुवा उठाएर फुल उठाएर गाउँबाट लिएर आए तिहारको समयमा। तर भृकुटी मण्डपमा, तिनकुनेमा लगायत विभिन्न महानगरले तोकेको स्थानहरूमा फुल फालेर बिचौलियाहरू पनि रुँदै घर फर्किनु परेको अवस्था छ। त्यो हेर्दाखेरि किसान मारमा परेको खासै देखिँदैन। तर हामी किसानहरूलाई के भन्छौँ भनेदेखि व्यावसायिक भेराइटीको चाहिँ फुल खेती गर्नुहोस्, फ्लोरिकल्चर एसोसिएसन नेपाल, फ्लोरिकल्चर सहकारी संस्थासँग समन्वय गरेर मात्रै फुल खेती चाहिँ गर्नुहोस् भनेर हामी यो तपाईँहरूको मिडिया मार्फत आह्वान गर्न चाहन्छौँ। हस्, धन्यवाद।